इजरायल र हमासबीच फेरि युद्ध सुरु हुने संकेत देखिएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले शनिबार हमासले बन्दी मुक्त नगरे आक्रमण सुरु गर्ने धम्की दिएका छन्। यसअघि हमासले इजरायलले युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाउँदै शनिबार गर्ने भनिएको बन्दीहरूको मुक्ति रोक्ने घोषणा गरेको थियो। हमासको यो घोषणापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि युद्धविराम अन्त्यको प्रस्ताव गर्ने बताएका थिए। ट्रम्पपछि इजरायलका प्रधानमन्त्रीले पनि मङ्गलबार युद्ध अन्त्यको चेतावनी दिएका हुन्। सन् 2023को अक्टोबर 7मा इजरायलको भूमिमा घुसेर हमासले आक्रमण गरेपछि इजरायलले पनि हमास नियन्त्रित गाजा क्षेत्रमा आक्रमण सुरु गरेको थियो। यो युद्धको क्रममा 46,000 जनाको ज्यान गएपछि सन् 2025को जनवरी 15मा युद्धविराम सम्झौता भएको थियो। सम्झौता कार्यान्वयन भने 19 जनवरीदेखि सुरु भएको थियो। यो सम्झौतासँगै एक अर्काले बन्दी बनाएकाहरूलाई मुक्त गर्ने क्रम चलिरहेको थियो। सोही अन्तर्गत शनिबार हमासले 3 इजरायली बन्दी रिहा गर्ने तयारी थियो, तर हमासले बन्धकको रिहाई बन्द गर्ने घोषणा गरेपछि युद्धविराम सम्झौता कार्यान्वयनमा समस्या खडा भएको छ। यससँगै युद्धविराम कायम राख्नका लागि कूटनीतिक प्रयास पनि तीव्र भएको छ। इजरायली प्रधानमन्त्री नेतन्याहुले आफूहरूबाट युद्धविराम उल्लङ्घन नभएको जिकिर गरेका छन्। उनले हमासले शनिबार बन्धकहरूलाई मुक्त नगरे पुनः आक्रमण सुरु गर्ने र हमासले पूर्ण रूपमा हार स्वीकार नगरेसम्म आक्रमण जारी राख्ने बताएको बीबीसीले जनाएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूका अनुसार हमासको नियन्त्रणमा अझै 76 जना इजरायली बन्धकहरू रहेको अनुमान छ। 2023को अक्टोबर 7मा नेपालका विपिन जोशीलाई पनि हमासले बन्धक बनाएर गाजा क्षेत्रतर्फ लगेको थियो। उनको अवस्था अहिलेसम्म थाहा हुन सकेको छैन। उनलाई मुक्त गराउन नेपाल सरकारबाट कूटनीतिक प्रयास भए पनि सफल हुन सकेको छैन। इजरायल र हमासबीच पुनः युद्ध सुरु हुने सम्भावनाले फेरि आतङ्क र भय पैदा भएको छ।